ममता काफ्ले जुलाईको अन्तिमदेखि हराइरहेकी छिन् है, त्यहाँदेखि गायब भएकी छिन् र कति धेरै क्वेसन्सहरू आइरहेको छ कि के भएर हराइन्, कहाँ गइन्, कोसँग गइन्, किनकि जुलाईको 27मा त यो हस्पिटलको बाहिरबाट सीसीटिभी फुटेजबाट अरू अननोन कारमा चढेको भन्ने कुरा आएको थियो। सो कहाँ कोसँग गएकी हुन् भन्ने प्रश्नहरू आइरहेका थिए होइन। अनि यो नरेश चाहिँ ममताको हस्बेन्ड है त, नरेश भट्ट, यसले चाहिँ अगस्तको 5 तारिकमा बल्ल हराएको भनेर रिपोर्ट गरेको थियो पुलिसलाई। अगस्तको 2 तारिकमा चाहिँ पुलिसहरू वेलफेयर चेकको लागि घर आएका थिए, त्यो पनि ममताले काम गर्ने हस्पिटलको कोवर्कर, ममता चाहिँ नर्स थिइन् है। सो कोवर्करले ममता आएकी छैनन् काममा भनेर पठाएका थिए र त्यो पुलिसहरूलाई यस्तो मजाले उल्लु बनाएर पठायो यो नरेशले। ऊ चाहिँ न्युयोर्क हो कि के भन्छ टेक्सस आफ्नो साथी हो कि रिलेटिभ्सकोमा गएको छ। अनि त्यसपछि ऊ चाहिँ अलिकति दिमागी हालत पनि ठिक थिएन। मैले साइकाट्रिस्टकोमा जाऊँ भन्दाखेरि "No, I am a nurse, I am a registered nurse" भनेर घमण्ड गर्थी। ग्रिन कार्ड पाएर होला, अब यस्तो यस्तो गरे कि अब कोसँग गई, कहाँ गई, यस्तो गरिराख्थी, झगडा गरिराख्थी भनेर उसकै क्यारेक्टरमा औँला उठाएको थियो होइन। अनि अगस्तको 5 तारिकमा उसले मिसिङ फाइल गर्यो। त्यसपछि अगस्तको 22 तारिकमा चाहिँ नरेशलाई उनीहरूकै घरबाट डेड बडी कन्सिल गरेको भनेको लास लुकाएको भनेर समातेको थियो होइन। अब त्यो समात्नुभन्दा अगाडि कति रिसर्च गर्यो, कुकुर त्यो केनाइन डगहरू ल्याएर चेक गर्यो अनि कति धेरै एभिडेन्सहरू पनि पायो, जस्तै कार्पेटमा ब्लड मार्क, अनि त्यसपछि बाथटबमा ब्लड मार्क, अनि त्यसपछि म्याटमा ब्लड मार्क, अनि त्यो Star technology, blue star technology लिएर आएर डिभाइस है, त्यो चाहिँ अब टेक्नोलोजी न्यू टेक एडभान्स टेक्नोलोजीहरूले र केमिकल्सहरू हालेर हेर्दाखेरि चाहिँ ओके, यो चाहिँ ब्लड हो। अब उनीहरूले सायद त्यो के अरू केमिकल्स एड गरेर यो पोजिटिभ नेगेटिभ सबै चेक गरेर ओके, ब्लड भनेको कन्फर्म हो भनेपछि चाहिँ यति धेरै ब्लड यहाँबाट मान्छेको एउटा डेड बडीबाट आएपछि यो सर्भाइभ हुने चान्स छैन, डेड बडी कन्सिल गर्यो भनेर समातेको अगस्त 22। अनि उनीहरूको चाहिँ एउटा छोरी पनि छिन् है। सो छोरीलाई पनि सोसियल वर्करले केही दिन राखेर अहिले चाहिँ सानो छोरी चाहिँ ममताको आमा र दाईसँग छन्, जो चाहिँ अब नेपालबाट युएसए अस्ति नै आइसक्नुभयो र सानो छोरीसँग बस्नुभएको छ। अनि यो ममता केस, अब ममतालाई खोज्ने क्रम जब भयो नि, I think 3 हप्ता जति त एकदमै लागि परेर खोजेको होइन।
ममता केसमा फेरि मैले यो टोटली रिक्याप दिनुको कारण चाहिँ कतिजनाले सोध्नु भएको छ कि के भइरहेको छ, के भएको रहेछ अरे भनेर सोध्नुहुन्छ क्या बाटोमा है। सो मलाई लाग्छ टिकटकमा पनि त्यस्तै हुनुहुन्छ होला, जसले चाहिँ अब बिर्सिसक्नुभयो वा फेरि जान्न चाहनुहुन्छ अनि नयाँ के छ अपडेट, तपाईँहरूले आजकल किन ममताको बारेमा डिटेल्स दिन छोड्नुभयो, कुरा गर्न छोड्नुभयो भन्नुहुन्छ के। थाहा हुनेले थाहा भइहाल्यो, नथाहा पाउनेले फेरि हेर्नु भइहाल्यो सर्टकटमा होइन, भएको मैले भनिहालेँ। अब नयाँ केही पनि रिसेन्ट अपडेट केही पनि छैन, डिएनए रिपोर्ट पनि आएको छैन। यो 20 तारिकमा चाहिँ प्रि ट्रायल हुने कुरा थियो, जुन चाहिँ फेरि पोस्टपोन भएर डिसेम्बरको 4 तारिकमा गयो। अब अहिलेसम्म ट्रायल डेट चाहिँ 9 तारिक, डिसेम्बरको 9 तारिकदेखि चाहिँ ट्रायल छ, बट we don't know, त्यो पनि अब पोस्टपोन हुनसक्छ किनकि प्रि ट्रायल पनि पोस्टपोन भयो। अनि प्लिज ममता काफ्लेको बारेमा कन्टेन्ट बनायो भनेर नभन्नुहोस्, कन्टेन्ट नबनाइकन त कुरै हुँदैन नि, यत्तिकै मेरो मात्रै थोप्रा हेर्न त आउनु नि त, कन्टेन्ट त चाहिन्छ। तर त्यसलाई मैले बिजनेस बनाएको होइन, टिकटकले मलाई पालेको छैन। टिकटक मैले चलाउन थालेको जुलाईदेखिको हो, यही महिनाको। र त्योभन्दा अगाडि म भिख माग्दिनँ थिएँ, न मैले लाइभमा बसेर मलाई पैसा देऊ, मलाई फलो गर, यो गर भन्थेँ। अह, मलाई चाहिँदैन, मेरो बुढाले इनफ कमाउँछ, मलाई पाल्ने मेरो बच्चालाई पाल्ने इनफ कमाउँछ। त्योभन्दा अगाडि म नाङ्गै पनि थिइनँ, त्योभन्दा अगाडि म खाना नपाएको पनि थिइनँ। अहिले म चलाइरहेको छु किनकि I want it, मेरो मनले मलाई बना भन्यो, त्यही भएर बनाएँ, कसैले मलाई दिनु परेको छैन। ओके, बुझ्नुभयो? बरु सकेको मैले डोनेट गर्छु गरिब दुखीलाई, तर टिकटक बनाएर मलाई भाइरल हुनु छैन। भाइरल भएर के गर्नु छ मलाई? तपाईँहरूले पाल्नुहुन्छ, पाल्नुहुन्न नि होला, बनायो होला, दुई चारवटा घर बनायो होला, दुई तिनवटा गाडी बनायो होला, त्यसको लागि त फुल टाइम पनि त दिनु पऱ्यो नि। It's not easy job. म त दुइटा बच्चा हेर्नुपर्छ होइन, so I don't have a full time. But अब अहिले चाहिँ टिकटक मेरो हबी भइसकेको छ, I love it. मलाई यो डिजिटल समाज जुन टिकटकमा मैले बनाएको फ्रेन्ड्सहरू छ उनीहरूसँग कुरा गर्न मलाई एकदम मनपर्छ। कहिलेकाहीँ यसो हेल्प पनि गर्छु। त्यो भन्दैमा I am not a न्यायाधीश है, फेरि टिकटकका न्यायाधीश भन्छु नि, तिमीहरू घन्टाहरू कुरा सुन्न त तिमीहरू नै आउँछौ त। अब के गर्नु त, मैले बोलेको सबैले मन पराउँछन् आउँछन्, मन नपराउनेहरू पनि आउँछन्, के गर्नु अब? कि हेटले चल्छ कि लभले चल्छ, and I'm getting both and I appreciate both of it है त। तर सिरियसली लाइक टिकटक मैले फोन अफ गरेँ पनि सक्यो त्यो लाइफ है त मेरो। I have my own life here.
Anyway, justice for Mamata. म किन पनि ममताको बारेमा कुरा गरिरहेको छु भने I don't want this case to go cool. मलाई हराउनु छैन। I want justice for her. एउटा आमा, छोरी, उसको आमा, कति धेरै लाइफ कनेक्टेड छ। बिचरालाई त्यो पापीले मारेछ र त्यस्ता पापीहरू छुट्नु हुँदैन। त्यस्ता अरू पनि छन् नि पापीहरू समाजमा, छैनन् त भन्नुहोस् त? हामीहरूकै बिचमा छ नि हो। So this will be the good example. पापी छोड्नु भएन। जति नै पावर लगाओस्, जति नै स्मार्ट भएर, जति नै गुगल सर्च गरेर यो के भन्छ क्राइम गरोस् न, छुट्दैन, छुट्नु हुँदैन है। भगवान्ले पनि साथ दिन्छन् कि यस्तो चिजको लागि चाहिँ। सो त्यो भएको कारणले चाहिँ म यो बारेमा बोलिरहेको हो कि, अनि म बोल्छु पनि। Nobody can stop it, nobody can stop me. हस् त है। अरू केही हजुरहरूलाई क्वेसन छ भने प्लिज मलाई कमेन्ट गर्नुहोस् र म ममताको केसमा चाहिँ इच एन्ड एभ्री डिटेल मलाई थाहा भएको, थाहा भएन भने पनि गुगलमा गएर खोजेर बुझेर I will let you know, I swear it. अनि यो चाहिँ अन्तिमसम्म, जबसम्म ममताले न्याय पाउँदैन तबसम्म पनि I won't stop talking about it. Okay, justice for Mamata. सबैजनाले त्यही लेखिदिनुहोस् है त।
ममता काफ्लेको न्याय सम्बन्धी केस यहाँको भर्जिनियाको प्रिन्स विलियम काउन्टीमा चलिरहेको सन्दर्भमा ममताकै आमा र दाजुले हिजो यहाँ अमेरिकाको भर्जिनियामा एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो र आफ्ना कुराहरू राख्नुभएको थियो र त्यसको एउटा समाचार पोस्ट मैले हालेको थिएँ योभन्दा अगाडि। र सो पोस्ट हेरिसकेपछि एकजना साथीले यहाँ नरेशको आमा बाबुले पनि यसै गरी पत्रकार सम्मेलन गरेर आफ्ना कुरा राखिदिए हुने अथवा पत्रकारहरूले अन्तर्वार्ता लिएर भनेर भन्नुभएको छ होइन। अब मैले पनि उहाँहरूको भनाइ के छ, किनकि उहाँहरू त अमेरिका पनि आएर जानुभएको हो नि त, नरेश ममता सँगै बसेर जानुभएको हो। अब ममता र सासु बुहारीको चाहिँ ममता र उनको सासूको अलिअलि ठाकठुक पनि परो भन्ने जस्ता कुराहरू पनि पहिला आएका हुन् होइन। यो मेसेजहरूमा पनि त्यति बेला आइरहेको कुरा पनि हो। नरेशले पनि अलिकति आमासँग राम्रो थिएन भन्ने कुरा भनेका थिए, त्यो कुरा उनले अन्तर्वार्तामै पनि भनेका थिए। त्यो विभिन्न हिसाबले हेर्दाखेरि चाहिँ आमाले पनि मिडियामा आएर सबै कुराहरू बताइदिँदा सबै जनसमुदायलाई जानकारी हुने थियो र त्यो कुराले, उहाँको कुराले चाहिँ भनौँ न यो केसलाई पनि वास्तविकता के हो त भन्ने कुरामा अलिकति सहयोग पनि पुग्थ्यो होइन। तर अब यसमा यो प्रयास चाहिँ नभएको होइन, उहाँहरूको भनाइलाई बाहिर ल्याउनको लागि तपाईँहरूलाई जानकारी दिउँ। यो ममताको केस सम्बन्धमा अब सच्ची मैनाली एकजना स्वतन्त्र पत्रकारले अमेरिकाबाट निकै धेरै कामहरू प्रचार प्रसार गर्नुभएको छ होइन, सामग्रीहरू तपाईँहरूलाई पस्किनु भएको छ। उहाँले उहाँ नरेशको बुवा आमासँग कुराकानी गर्नलाई सम्पूर्ण रेडी गरेर फाइनल भइसकेपछि बुवा आमाले चाहिँ होइन अहिले हामी बोल्दैनौँ भनेर भन्नुभएको थियो। मैले पनि त्यहाँ धनगढीतिर रहनुभएका साथीभाइहरूलाई उहाँहरूको भनाइ रेकर्ड गरेर भए पनि पठाइदिनुहोस् न, सानो सानो टुक्रा टुक्रीहरू हामी यहाँ जानकारीको लागि हालिदिन्छौँ भनेर केही प्रश्नहरू पठाएको पनि थिएँ। तर अब उहाँहरूबाट त्यो रेस्पोन्स आएन। एक दुईजना साथीहरूले उहाँहरूलाई भेट्नु पनि भएको हो। अनि एक दुईजना साथीहरूले चाहिँ उहाँहरू पहाडतिर जानुभएको छ, पछि कुरा गरौँला भनेर भन्नुभयो होइन। र मेरो पनि प्रत्यक्ष उहाँहरूसँग कुराकानी भएको छैन। र अब नेपालमा रहनुभएका पत्रकार साथीहरूले पनि, युट्युबको साथीहरूले पनि अलिकति अब सहर केन्द्रित जस्तो हुनुहुन्छ, उहाँहरूले पनि धनगढीसम्म अथवा कतातिर हुनुहुन्छ, पहाडतिर कुन जिल्ला हो होइन, त्यहाँसम्म पुगेर उहाँहरूको भनाइ ल्याउन त्यति सकिरहनु भएको अवस्था छैन अहिले। अनि अर्को कुरा चाहिँ अब ममताको आमालाई जति पीडा परेको छ, जति उहाँ रोइ कराई गरिरहनु भएको छ आफ्नो छोरीको न्यायको लागि, मेरो छोरी अत्यन्तै इमान्दार थिइन्, अति मेहनती, अति ज्ञानी भनेर हिजो आमाले पटक पटक त्यहाँ पत्रकारहरूसँग पनि भन्नुभयो त्यो पत्रकार सम्मेलनमा होइन, उनको दाईले पनि त्यही भन्नुभयो। भन्दा त्यस्तो छोरी गुमाउनु पर्दाको पीडा उहाँलाई परि नै रहेको छ होइन। त्यो लस अब उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा कहिले पनि पुरा हुन सक्दैन। त्यसकारण त्यो पीडा भएको कारणले पनि न्यायको लागि उहाँहरू बोलिरहनु भएको छ। तर अब नरेशको आमा बुवाले के सोच्नु भएको छ होइन, त्यति नै पीडा आफ्नो बुहारी मर्दाखेरि उहाँ आमामाथि पनि भइदिएको थियो भने सायद उहाँले केही न केही दुई कुरा भए पनि बाहिर आएर बोल्नुहुन्थ्यो होला। तर अब उहाँहरूलाई के लागेको छ त्यो उहाँहरूको व्यक्तिगत अधिकारको कुरा हो, बोल्ने या नबोल्ने भन्ने कुरा। हुन त उहाँहरूले बोले पनि नबोले पनि अमेरिकाको केस आफ्नो तरहले अगाडि बढी नै रहेछ होइन, यो बढिरहने पनि छ र यसको फैसला पनि हुनेछ एक दिन गएर। त्यसो हुँदाखेरि चाहिँ अब मैले त्यस्तो हार्ड एन्ड फास्ट उहाँहरूले बोल्नै पर्छ, उहाँहरूले नबोल्दा चाहिँ सब खतमै हो भनेर चाहिँ भन्न सक्दिनँ। तर पनि फ्रेन्डली हिसाबले उहाँहरूका कुरा पनि बाहिर आइदिया भए धेरै राम्रो हुन्थ्यो। हामीले बाहिर ल्याउन सक्दाखेरि त्यो पनि राम्रै हुन्थ्यो, साथीहरूले पनि सुन्नुहुन्थ्यो सबैले होइन। त्यो चाहिँ अब मेरो तर्फबाट चाहिँ म चाहिँ भनौँ न एकदम स्ट्रिक्टली मान्छेलाई लगेर क्यामेरा मुख मुखमा ठड्याएर बोल्नै पर्छ भन्ने त्यस्तो मान्यता चाहिँ म राख्दिनँ। अब भोलि कुनै दिन त्यस्तो अवस्था आउला जुन दिन उहाँहरूले महसुस गरेर आफ्ना भनाइहरू बाहिर ल्याउनु होला अथवा नेपालमा रहनुभएका पत्रकार साथीहरूले पनि अगाडि सरेर गएर कुराकानी गराउन सक्नुहोला होइन, त्यो प्रतीक्षा गरौँ।
पहिला यो हाँसिराखेको दुईजना मोन्स्टरहरूको फोटो हेर्नु, अनि त्यसपछि यो दुईजना विक्षिप्त आमाहरूको फोटो हेर्नु होइन, अनि चाहिँ दुईजना इनोसेन्ट चेलीहरू। अमेरिकामै भएको एउटा सिमिलर खालको घटना हो। एउटा चाहिँ ममताको केस भइहाल्यो, अर्को चाहिँ लेकन राईली 22 वर्षको नर्सिङ स्टुडेन्टलाई चाहिँ जर्जियामा होसे इबारा भन्ने भेनेजुएलाबाट आएको इलिगल इमिग्रेन्टले मारेको घटना हो। ममताको पनि केस चलिरहेको छ, ट्रायल चाहिँ डिसेम्बरमा आउँदैछ भने यो केसमा चाहिँ अहिले ट्रायल चलिरहेको छ। ममताको चाहिँ बडी नै भेटेको छैन भने यो केसमा चाहिँ पुलिसले बडी राइट अवे भेटेको थियो। लेकनको चाहिँ बडी भेटेको कारणले गर्दाखेरि चाहिँ प्रोसिक्युटर्सहरूलाई हुन्छ नि अनुसन्धान गर्न अलिकति सजिलो, किनभने अरू सबुत प्रमाणहरू कलेक्ट गर्न सजिलो पनि भएको थियो। त्यही सबै ममताको केसको ट्रायल वेट गरेर बसिरहेकोहरूले सायद यो केस पनि हेऱ्यो भने होइन कसरी चाहिँ अमेरिकामा क्रिमिनल कोर्टहरूमा चाहिँ कसरी प्रोसेस हुँदो रहेछ भन्ने कुरा बुझ्न नि पाइयो। यो केसमा जो पुलिसहरूले कलेक्ट गरेको एभिडेन्सहरू छ एकदम हार्ट ब्रेकिङ छ। लेकनले लास्ट मिनटमा पनि आफ्नो ज्यानको सुरक्षाको लागि होइन उसँग लडेर फाइट गरेर इभन लास्ट मिनटमा उसले 911 कल गरेर होइन इभन हेलो भनेको जस्तो आवाज, एकदम गास्पिङ गरेको जस्तो आवाजको भिडियो त्यहाँ उनीहरूले राखेको छ अमेरिकामै। त्यसमाथि पनि सेम प्रकृतिको, त्यसमाथि अहिले नै ट्रायल चलिराखेको कुरा भएर म तपाईँहरू समक्ष यो सेयर गर्दैछु, अन्यथा नलिनु होला। नमस्ते, बाई।